भान्साको स्ल्याबमा भर्खरै काटिएको प्याजको पिरो गन्ध फैलिएको थियो। ग्यासमा कुकरले सिटी मार्न मात्र के आँटेको थियो। कृतिका देउरानीले हतार हतार कुकरको ढकनी खोलिन्। उम्लिरहेको बाक्लो दालमा उनले आफ्नो मुठीभरि नुन हालिन् र ठूलो चम्चाले बेसरी चलाइदिइन्। उनको अनुहारमा एक चिसो मुस्कान थियो। यो दाल जेठानी विशाखाले आफ्नो माइतीबाट आएका पाहुनाका लागि स्पेसल बनाएकी थिइन्। हिजो राति जेठानीले देउरानीको महँगो फेसवासमा पानी मिसाएकी थिइन्। यो त्यही चण्डालपनको सानो बदला थियो। ठिक त्यही बेला भान्साको ढोकामा सासू देवकी देखा परिन्। देवकीको हातमा एउटा पुरानो खुम्चिएको टिस्यु पेपर थियो। उनी भर्खरै पल्लो घरकी माइली भाउजूको घरबाट फर्केकी थिइन्। के गरिराखेकी कान्छी? देवकीले आँखा तर्दै सोधिन्। दाल चलाइरहेको नि आमा, दिदी माथि जानुभएको छ। कृतिकाले नुनको बट्टा लुकाउँदै भनिन्। देवकीले कृतिकालाई खासै वास्ता गरेनन्। उनी सुटुक्क फ्रिजको कुनामा गइन् र त्यो टिस्यु पेपर खोलिन्। त्यसमा पल्लो घरमा खाजा खाँदा उब्रेर ल्याएको दुईवटा चिसो तेल चुहेको पकौडा र एक आधा भाँचिएको जेरी थियो। उनले त्यो जेरीलाई पुरानो टिफिन बट्टामा लुकाइन् र फ्रिजको सबैभन्दा पछाडि र्याकमा राखिदिइन्। देवकीको यो बानी नै थियो, अरूको घरमा जाँदा कहिले खाली हात नफर्कने, जे पाए पनि लुकाएर ल्याउने र घरमा कोही नभएको बेला एक्लै चपाउने। आज बेलुकालाई दुई मुठी मात्र चामल हाल्नु है, हिजोको अलिकति भात बाँकी छ नि, त्यसमा तातो पानी हालेर उमालेपछि फ्रेस भइहाल्छ, धेरै चामल खेर फाल्नुहुन्न नि। देवकीले चामलको बोरामा ताल्चा लगाउँदै भनिन्। आमा, हिजोको भात गनाइसक्यो, बिरामी परिन्छ। कृतिकाले झर्किँदै भनिन्। चुप लाग, तैँले माइतीबाट अन्नको बोरा ल्याएकी छेस् र तँलाई के थाहा पैसाको महत्व? तताएपछि सबै कीटाणु मर्छ। सासूले आँखा तर्दै भनिन् र भान्साबाट बाहिरिन्। घर बाहिर झमझम पानी परिरहेको थियो। यो घरको पुरानो स्टोर रुमको छानो अलिकति चुइने थियो। विशाखालाई यो कुरा राम्ररी थाहा थियो। दिउँसो कृतिकाले धोएर राखेकी केही महँगो साडी र आफ्नो बिछ्याउने म्याट्रेस त्यही स्टोर रुममा राखेकी थिइन्। विशाखा सुटुक्क त्यहाँ पसिन् र कृतिकाको त्यो म्याट्रेस र साडीलाई ठिक त्यही ठाउँमा सारिदिइन्, जहाँबाट छानो चुहिएर तप तप पानी खसिरहेको थियो। अब हेर्छु यसले कसरी फुर्ती लगाउँदै रहेछ, विशाखाले मनमा नै भनिन् र बाहिर निस्किन्। बेलुका कृतिकाले आफ्नो निर्थुकै भिजेको साडी र म्याट्रेस देखेपछि घरमा ठूलो महाभारत मच्कियो। यो घरमा भूतले आएर मेरो सामान त्यहाँ सार्यो, भन्नुहोस् दिदी, यो तपाईँको काम होइन? कृतिकाले चिच्याउँदै विशाखालाई सोधिन्। ए कान्छी, आफ्नो सामान जताभावी राख्छेस् अनि मलाई पो दोष दिने रहेछ, मलाई के वास्ता तेरो थोत्रो साडीको? विशाखाले पनि घाँटीको नसा फुलाउँदै जवाफ दिइन्। सासू देवकी भने सोफामा बसेर बदम छोडाउँदै यो झगडाको मजा लिइरहेकी थिइन्। दुई बुहारी मिले भने आफ्नो राज चल्दैन भन्ने उनलाई राम्ररी थाहा थियो। रिसको झोकमा कृतिकाले भान्सामा गएर विशाखाले पकाएर राखेको चिकन बिरयानीको भाँडोलाई फ्रिजबाट निकालेर बाहिर ग्यासको छेउमा छोडिदिइन्। भोलिपल्ट बिहान गर्मीले गर्दा त्यो बिरयानी पुरै अमिलो भयो र गनाउन थाल्यो। बिहान भान्सामा पस्ने बित्तिकै विशाखाले नाक खुम्चाइन्। यो बिरयानी बाहिर कसले निकाल्यो? 750को मासु थियो यसमा। देवकी दौडिँदै आइन्। अमिलो गनाइरहेको बिरयानी सुँघिन् र अनुहार बिगार्दै भनिन्, ठुलो स्वर ननिकाल त जेठी, मासु अलिअलि अमिलो त भइहाल्छ नि, यसलाई मजाले भुट्ने, अलि धेरै जिरा र खोर्सानी हाल। आज दिउँसोको खाना यही हो, कसैले बाहिर फाल्न पाउँदैन नि, फालेको थाहा पाए भने म फेरि त्यसको खुट्टा भाँच्छु नि। सासूको यस्तो कन्जुसाई देखेर दुवै बुहारीको पारो तातियो, तर बोल्ने हिम्मत कसैको थिएन। घरको अवस्था यस्तो थियो कि भान्सा एउटै भए पनि मनहरू हजारौं माइल टाढा थिए। जेठी विशाखा आफूलाई घरको मालकिनी ठान्थिन्। मैले यो घरमा 10 वर्ष रगत पसिना बगाएको छु, यो हिजो आएकी फुच्चीले मलाई सिकाउने? उनी सधैँ यही सोच राख्थिन्। उता पढे लेखेकी र जागिरे कृतिका सोच्थिन्, यो गवार जेठानी र पागल सासूको नोकर बन्न म आएकी हो र यहाँ? एक दिन सासू देवकीले पल्लो घरको बिहेको भोजबाट प्लास्टिकको झोलामा लुकाएर 2 पिस रसभरी र अलिकति पुलाउ ल्याइन्। उनले त्यो पुलाउ आफ्नो खाटमुनि लुकाइन्, तर गर्मीले गर्दा भोलिपल्ट त्यो पुलाउ कुहिएर पुरै कोठामा दुर्गन्ध फैलियो। आमा, हजुरको कोठाबाट के गनाएको यस्तो? कृतिकाले नाक थुन्दै सोधिन्। केही गनाएको त छैन, तेरो नाकै कुहिएको होला। देवकीले झर्किएर कुरा टारिन्। यो घरमा झगडाको स्तर यति तल गिरिसकेको थियो कि कृतिकाको जुत्तामा जानी जानी हिलो दलिदिन् अनि कृतिकाले विशाखाको मोबाइलको चार्जर लुकाइदिन्थिन्। सासु देवकी भने,
जेठीले तँलाई यस्तो भन्दै थिए, कान्छीले तँलाई उस्तो भन्दै थिए
भनेर आगोमा घिउ थप्ने काम मात्र गर्थिन्। तीजको दिन थियो। घरमा आफन्तहरू आउने कुरा थियो। देउरानी जेठानी बीच कसले राम्रो साडी लगाउने र कसले धेरै सुनका गहना लाउने भन्ने प्रतिस्पर्धा चलिरहेको थियो। विशाखाले रातो बनारसी साडी र घाँटीभरि सुन लगाएर टुस्किँदै भान्साको काम गरिरहेकी थिइन्। कृतिका पनि कम थिइनन्। उनी पनि डिजाइनर लेहेङ्गामा सजिएकी थिइन्। पाहुनाहरू आउनै लागेका थिए। देवकीले अचानक फ्रिज खोलिन् र चिच्याइन्,
मैले फ्रिजमा घिउ राखेको थिएँ, त्यो घिउको बट्टा खै?
त्यो घिउ देवकीले महिनौदेखि अलिअलि गर्दै लुकाएर जम्मा गरेकी थिइन्, पाहुनालाई नदिनको लागि। तर कृतिकाले त्यो घिउ सबै तरकारीमा खनाइदिइसकेकी थिइन्।
आमा, पाहुना आउन लागेका छन्, अलिकति घिउ हालेर के बिग्रियो र?
कृतिकाले सामान्य स्वरमा भनिन्।
तेरो बाउको सम्पत्ति हो र? तँलाई मैले आज घरबाट निकालिन भने मेरो नाम देवकी होइन।
सासूले थर थर काप्दै भनिन्। त्यही बेला विशाखाले मौका पाइन्।
हो आमा, यसले हिजो पनि मेरो गहना छुने हिम्मत गरेकी थिए। यो चण्डालनीले हाम्रो घर बर्बाद पार्छे।
कृतिकाको धैर्यको बाँध टुट्यो।
चुप लाग्नुहोस् तपाईँ, तपाईँको जस्तो नक्कली सुन लगाएर मैले फुर्ती लगाएको छु र? र आमा, तपाईँको कन्जुसाइको पनि हद हुन्छ। मान्छेको घरबाट आधा खाएको जेरी चोरेर ल्याउन तपाईँलाई लाज लाग्दैन? कुहिएको भात खुवाएर हामीलाई मार्ने विचार छ तपाईँको त।
पाहुनाहरू ढोकामा पुगिसकेका थिए, तर भित्रको दृश्य डरलाग्दो थियो। विशाखाले कृतिकाको कपाल समातिन्। कृतिकाले विशाखाको घाँटीको सिक्री तानिन्। सासु देवकी
अरे के गर्छन् यिनीहरू
भन्दै भुइँमा लडिन्। श्रीमानहरू हतार हतार दौडिँदै आएर उनीहरूलाई छुटाए, तर घरको इज्जत सडकमै छताछुल्ल भइसकेको थियो। त्यसको भोलिपल्ट बिहान घरमा अनौठो सन्नाटा छायो। अचानक सासु देवकी बाथरुममा लडिन्। उनलाई तुरुन्तै अस्पताल लगियो। डाक्टरले बाहिर आएर भने,
उहाँलाई त सिभियर फुड पोइजनिङ भएको छ, शरीरमा इन्फेक्सन धेरै फैलिएको छ। उहाँले के अति नै कुहिएको वा बिग्रेको खानेकुरा खानु भएको होला।
विशाखा र कृतिका एकअर्काको मुख हेरे। उनीहरूलाई याद आयो, हिजो राति फ्रिजमा रहेको एक हप्ता पुरानो ढुसी परेको मिठाई कसैले नदेख्ने गरी देवकीले खाएकी थिइन्। पैसा बच्छ भनेर उनी सधैँ बिग्रिएको कुरा आफै खान्थिन् वा बुहारीहरूलाई खुवाउन खोज्थिन्। अस्पतालको चिसो बेन्चमा विशाखा र कृतिका सँगै बसेका थिए। आज उनीहरूको अनुहारमा कुनै घमण्ड थिएन, कुनै इगो थिएन। कान्छी, विशाखाले लामो सास फेर्दै मौनता तोडिन्।
आमाले पैसा जोगाउन कुहिएको खानुभयो, हामीले इगो जोगाउनको लागि एकअर्काको शान्ति नै खायौँ। खै के पायौँ त हामीले?
कृतिकाको आँखा रसायो।
हो नि दिदी, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँको खानामा नुन बढी हालेँ, तपाईँको कुरा पनि काटेँ। तर आज यहाँ अस्पतालमा बस्दा लागिरहेको छ हाम्रो लडाइँ कति सानो र अर्थहीन रहेछ। भोलि आमालाई केही भयो भने हामी यो घरमा एक्लै कसरी बस्ने?
विशाखाले कृतिकाको हात समातिन्।
मैले पनि त तँमाथि धेरै चण्डालपन गरेँ नि कान्छी। तेरो म्याट्रेस र साडीमा पानी चुहाउने म नै थिएँ। हामी कति मूर्ख, एउटै घरको छाना मुनि बसेर एकअर्काको जरा काटिरहेका थियौँ।
एक हप्तापछि देवकी अस्पतालबाट घर फर्किन्। उनी निकै कमजोर भएकी थिइन्। उनले सोचिन्, अब घर झन भताभुङ्ग भएको होला, दुवै बुवाले घर खायो होला। तर जब उनी घरभित्र पसिन्, दृश्य फरक थियो। घर सफा थियो, फ्रिजमा कुनै कुहिएको खाना थिएन। विशाखाले देवकीलाई तातो सुप ल्याएर दिइन् र कृतिकाले उनको खुट्टा मिचिदिन थालिन्।
आमा,
कृतिकाले नरम स्वरमा भनिन्,
अबदेखि हजुरले अरूको घरबाट लुकाएर खाजा ल्याउनु पर्दैन। हजुरलाई जे खान मन लाग्छ हामी यहीँ पकाएर दिन्छौँ।
विशाखाले थपिन्।
अनि आमा, अब चामलमा तालचा लाउनु पर्दैन। हामीले बुझिसक्यौँ, घर चामल जोगाएर होइन मन जोगाएर बस्दो रहेछ।
देवकीका आँखाबाट आँसु खस्यो। जीवनभर उनले पैसा र सामानलाई मात्र आफ्नो सम्पत्ति ठानिन्। बुहारीहरूलाई लडाएर आफू सुरक्षित भएको महसुस गरिन्। तर मृत्युको मुखबाट फर्किँदा उनले बुझिन्, असली सम्पत्ति त यी दुई बुहारी नै रहेछन्। देवकीले आफ्नो कम्मरमा झुन्ड्याएको घरको साँचोको जुप्पा निकालिन्। उनले त्यो साँचो विशाखा र कृतिका दुवैको हातमा राखिदिइन्।
मैले जिन्दगीभर यो साँचो र नुन तेलको हिसाबमा तिमीहरूको मन दुखाए।
देवकीको स्वर कापिरहेको थियो।
अब यो घर तिमीहरूकै हो, मिल वा झगडा गर, तर मेरो जस्तो कन्जुस मन कहिले नबनाउनु।
त्यस दिनपछि घरमा विशाखा र कृतिका बीच कहिले झगडा भएन भन्नु त छुट हुन्छ। उनीहरू अझै पनि कहिलेकाहीँ कुन तरकारी पकाउने वा कसले कुन टिभी च्यानल हेर्ने भनेर ससाना नोकझोक गर्थे। तर अब उनीहरूको खानामा रिसको नुन बढी हुँदैन थियो। अनि चुहिएको छानो मुनि उनीहरू एक अर्काको सामान होइन, बरु सँगै मिलेर बाल्टिन थाप्न सिकिसकेका थिए। घर अब साँच्चीकै घर बनेको थियो।